हेलो, स्वागत छ मिसन सिभिल लोकसेवा फर्स्ट युट्युब च्यानलमा। देख्नुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत। म आज तपाईँहरूको बिचमा, म शनि कुमार यादव, म तपाईँहरूको बिचमा आज गण्डकी प्रदेश होइन, गण्डकी प्रदेश हेर्नु त यता गण्डकी प्रदेश पञ्चवर्षीय योजना बारे 2081 85 86को बारेमा लिएर आएछु है। किनकि यो हाम्रो अहिले सम्पूर्ण साथीहरूको यो फागुन 6 गतेको होइन हुन गइरहेको एक्जाममा हाम्रो सिभिल तर्फ पनि र अझै अरू अरू तर्फ पनि यो योजनाहरू राखिएको भएकोले म पञ्चवर्षीय योजना, चालु योजना 2081 82 र 85 86को होइन केही तपाईँहरूको बिचमा डिस्कसन गर्न गइरहेको छु के कस्तो छ। यसबाट पक्कै नै एउटा न एउटा क्वेसन हाम्रो राखिएकै हुन्छ है। त्यो भएर गण्डकी प्रदेशको साथीहरू दिन गइरहेको एक्जाम दिन गइरहेको साथीहरूको बारेमा म यो हेर्नु होला एकचोटि सुरुदेखि अन्तसम्म है साथीहरू। हेर्नु त यता के छ, गण्डकी प्रदेश होइन योजनाले राखेको सोच है, योजनाले राखेको सोचहरू के के छ हेर्नु त। योजनाले राखेको सोच होइन के छ हाम्रो यता आत्मनिर्भर समुन्नत प्रदेश र सुखी प्रदेशवासी है। आत्मनिर्भर र समुन्नत प्रदेश सुखी प्रदेशवासी। हाम्रो सोच कहिलेकाहीँ यो योजनाको सोच सोधिदिन्छ होइन, कहिलेकाहीँ योजनाको लक्ष्य सोधिदिन्छ के छ, त्यही भएर याद राख्नु है। योजनाले राखेको सोच आत्मनिर्भर समुन्नत प्रदेश सुखी प्रदेशवासी है। त्यसपछि योजनाले लिएको प्रदेश लक्ष्य आत्मनिर्भरता, सामाजिक न्याय र समृद्ध हासिल गर्ने, आत्मनिर्भरता, सामाजिक न्याय र समृद्ध हासिल गर्ने हाम्रो योजनाको लक्ष्य हो है। योजनाको सोच र योजनाको लक्ष्य थियो। त्यसपछि यस योजनाका रणनीति कतिवटा रहेका छन्, कतिवटा रणनीति रहेका छन्? 8वटा होइन, यस योजनाको रणनीति 8वटा रहेका छन्। त्यसपछि प्रादेशिक विकास तथा रूपान्तरणका प्रमुख क्षेत्र कतिवटा तयार गरिएको छ? प्रादेशिक विकास तथा रूपान्तरणको लागि प्रमुख क्षेत्र कतिवटा तयार गरिएको छ? 14वटा है, 14वटा। त्यसपछि योजनाको उद्देश्य कतिवटा रहेछ? योजनाको उद्देश्य कतिवटा छ हाम्रो? तिनवटा योजनाको उद्देश्य रहेछ है, तिनवटा योजनाको उद्देश्य रहेछ। त्यसपछि यता हेर्नु त, योजनाको उद्देश्य कतिवटा रहेका छन्? तिनवटा। कुन कुन छ? यता यहाँ छ है, गुणस्तरीय पूर्वाधार र उत्पादन रोजगारी तथा आय वृद्धि गर्नु, मानव पुँजी निर्माण विकास, लाभको समुचित वितरण र सामाजिक न्याय स्थापित गर्नु, गुणस्तरीय सार्वजनिक सेवा प्रवाह र सुशासन अभिवृद्धि गर्नु। त्यसपछि छ हाम्रो होइन, योजनाले लिएका परियोजनात्मक लक्ष्य कतिवटा रहेछन्? योजनाले लिएको परियोजनात्मक लक्ष्य कतिवटा रहेका छन्? 24वटा होइन, 24वटा। त्यसपछि कति कतिवटा छ? आत्मनिर्भरता प्रादेशिक लक्ष्य 6वटा, त्यसपछि समृद्धि प्रादेशिक लक्ष्य 10वटा, त्यसपछि सुखी प्रदेशवासी प्रादेशिक लक्ष्य 8वटा है साथी। यो कुराहरू याद राख्नु। यो न हाम्रो एमसिक्यूमा जति यसमा एमसिक्यूमा सोधिरहेको क्वेसनहरूमा मात्र तपाईँहरूको बिचमा राखेको छु है। त्यसपछि यता हेर्नु त विभिन्न सूचकहरूको लक्ष्य है, विभिन्न सूचकहरूको लक्ष्य यो चाहिँ हाम्रो के हुन्छ है, उता पिडिएफतिर हेर्दा धेरै नै दिएछ होइन, त्यो भएर साथीहरू कन्फ्युज हुन जान्छ के को हुन्छ। त्यसमध्ये म सिलेक्सन गरेर होइन, जुन जुन अहिलेसम्म बढीचोटि सोधिराखेको महत्त्वपूर्ण इम्पोर्टेन्ट कुराहरू मात्र म यसमा राखेको छु है। यस्तो के भन्छ गन्तव्य सूचकहरू धेरै छ, लक्ष्य पनि धेरै राखेको छ है, कतिदेखि कति के के को राखेको छैन, त्यसमध्ये म बढीचोटि सोध्न के भने सोध्ने इम्पोर्टेन्ट कुराहरू मात्र राखेको छु है। त्यसपछि 1 नम्बरमा हेर्नु त, वार्षिक आर्थिक वृद्धि दर एकाइ प्रतिशतमा कति छ? 79/80को अवस्था कति थियो? 3.69 होइन। त्यसपछि यसको लक्ष्य पुगाउने लक्ष्य कति छ? 10.38, 10.38 है। त्यसपछि कृषि क्षेत्रको वृद्धि दर प्राथमिक क्षेत्र प्रतिशतमा कति थियो? 2.8 छ अहिले होइन। पुर्याउने लक्ष्य कतिसम्म छ? 5.29, 5.29सम्म है। त्यसपछि हाम्रो गैर कृषि क्षेत्रको वृद्धि दर द्वितीय क्षेत्रतिर 4.757 छ अहिले होइन, पुर्याउने लक्ष्य छ 9.224सम्म है। त्यसपछि सेवा क्षेत्रको वृद्धि दर तृतीय क्षेत्र 3.9 अहिले छ, पुर्याउने लक्ष्य छ 7.35सम्म है। त्यसपछि निरपेक्ष गरिबी 11.88 छ, 11.88 छ, पुर्याउने लक्ष्य छ हाम्रो 7सम्म है। त्यसपछि बहुआयामिक गरिबी 9.6% छ अहिले होइन, अहिले छ, अहिलेको अवस्थामा पुर्याउने लक्ष्य के छ? 6सम्म है। त्यसपछि बेरोजगार दर होइन, यो के भन्छ बेरोजगार दर छैन, यसको लक्ष्य पुर्याउनु छ।
5सम्म होइन, यो दिए थिएन त्यो भएर है। त्यसपछि आइज न के छ हाम्रो कुल ग्राहक उत्पादनमा कृषि क्षेत्रको योगदान। कुल ग्राहक उत्पादनमा कृषि क्षेत्रको योगदान अहिले छ 26.16 होइन, पुर्याउनु छ हाम्रो 23.29 है, 23.29सम्म यसको लक्ष्य छ पुर्याउनु है। कुल ग्राहक उत्पादनमा गैर कृषि क्षेत्रको योगदान 17.27% छ, पुर्याउनु छ हाम्रो 18.36, यो बढाएको छ है, बढाएको छ। कुल ग्राहक उत्पादनमा उद्योग क्षेत्रको योगदान 26.60, 26.60, हाम्रो यसको लक्ष्य पुर्याउनु कहाँसम्म छ 58.34 है। त्यसपछि प्रति व्यक्ति आयु, यो त हाम्रो कतिचोटि सोधेको एकदम इम्पोर्टेन्ट है, प्रति व्यक्ति आयु इम्पोर्टेन्ट। प्रति व्यक्ति आयु कति छ अमेरिकन डलरमा हाम्रो 1499, 1499 पुर्याउने अहिले छ 1499 होइन, पुर्याउने लक्ष्य कतिसम्म छ 2500सम्म हाम्रो है, 2500सम्म पुर्याउने लक्ष्य छ। त्यसपछि छ इन्टरनेटमा पहुँच प्राप्त सङ्ख्या, इन्टरनेटमा पहुँच प्राप्त सङ्ख्या अहिले 64.11 छ है, हाम्रो पुर्याउने लक्ष्य छ 95%, 95%। अपेक्षित आयु छ अहिले 71.1 वर्ष, 71.1 वर्ष, पुर्याउने लक्ष्य छ 75 वर्षमा है। त्यसपछि साक्षरता दर अहिले 81.7% छ, पुर्याउने लक्ष्य छ हाम्रो 85% है। यो हेर्नुहोस् यता साथीहरू, तपाईँ सिधा डाइरेक्ट मात्र यति लेख्नु है, 2001 यता मात्र लेख्नु, लक्ष्य गन्तव्य सूचक लेख्नु, एकाइ लेख्नु, यो 2079/80 को सम्मको उपलब्धि लेख्नु, 2085/86 सम्मको लक्ष्य लेख्नु, मात्र यता लेख्नु, बिचको त्यति कुरा नबुझ्नु नपढ्नु है, डाइरेक्ट यति म सर भनिरहेको छु, यति यति कपीमा तपाईँहरू टिपोट गर्नु है। लक्ष्य गन्तव्य सूचक लेख्नु, एकाइ के छ एकाइ लेख्नु, 2079/80 को सम्मको उपलब्धि लेख्नु, 2085/86 सम्मको लक्ष्य लेख्नु। यसमा बढी भएको कुराहरू नपढ्नु, डाइरेक्ट यति यति टिपोट गर्दै जानु, तपाईँ म सर भन्दा गइरहेछु है। त्यसपछि यति यति मात्र हाम्रो अहिले कतिसम्म छ, लक्ष्य कतिसम्म पुर्याउने छ, यो कुराहरू मात्र हाम्रो सोधिराखेको हुन्छ है बढी। त्यसपछि हेर्नु त कुल ग्राहक उत्पादन आधारभूत, कुल ग्राहक उत्पादन आधारभूत रु 10 लाखमा होइन कति छ 42 हजार, दुई, 4,29,189 छ अहिले, यति छ कुल ग्राहक उत्पादन आधारभूत मूल्यमा। हाम्रो पुर्याउनु कति छ 6,93,803 पुर्याउनु छ है, लक्ष्य यतिसम्म छ। त्यसपछि प्राथमिक क्षेत्रको अनुपात 26.16% छ, पुर्याउनु छ 23.29% है, यो 23 पोइन्ट घटाएको छ है। त्यसपछि द्वितीय क्षेत्रको अनुपात 17.27 छ अहिले, हाम्रो पुर्याउनु लक्ष्य कतिसम्म 18.36, यो हाम्रो बढाएको छ है, बढाएको। त्यसपछि तृतीय क्षेत्रको अनुपात प्रतिशतमा 56.60 छ हाम्रो लक्ष्य होइन, अहिले छ, अब अहिलेको समयमा छ 79/80मा होइन। त्यसपछि पुर्याउने लक्ष्य कतिसम्म छ हाम्रो 58.34, 58.34, यो पनि बढाएको छ है। त्यसपछि प्रति व्यक्ति आयु GNI per capita US डलरमा, यो होइन, यो सब कतिचोटि सोधेको क्वेसन छ है साथी। प्रति व्यक्ति आयु कति डलरमा कति छ, अहिले कति छ हाम्रो 1499 छ होइन, पुर्याउने लक्ष्य कतिसम्म छ 2500सम्म है। त्यसपछि छ जलविद्युत आय, जलविद्युत उत्पादन जडित क्षमता होइन, जलविद्युत उत्पादन जडित क्षमता मेगावाटमा कति 733 मेगावाट छ अहिले है, 733 मेगावाट हाम्रो पुर्याउने लक्ष्य छ 2500सम्म। यो प्रति आयु पनि 2500सम्म लक्ष्य छ, जलविद्युत पनि 2500सम्म हाम्रो पुर्याउने लक्ष्य छ है प्रदेशको है। त्यसपछि यता हेर्नुहोस् त के छ, वार्षिक आर्थिक वृद्धि दर आधारभूत मूल्यमा कति छ अहिले 3.69% छ, अहिले 3.69% छ।
बाबाले मनपर्छ टेन्सन तब मन मदत माग्छ।
हाम्रो प्रदेशको लक्ष्य छ पुर्याउने 10.38 10.38 है, 10.38 छ पुर्याउने लक्ष्य छ है वार्षिक आर्थिक वृद्धि दर है।
हम लागत बैंक लोन कर्जा पैसा मदद धरती चाहे 2000 तू जाए 100।
त्यसपछि गरिबीको दर हाम्रो गरिबीको दर कति छ 11.886% होइन, 11.88% छ, पुर्याउने लक्ष्य छ 7 पोइन्ट होइन, 7 पोइन्ट, यो घटाएको छ होइन, 11.88% छ गरिबीको दर भने त्यसलाई घटाएर कति 7सम्म ल्याउने हाम्रो प्रदेशको लक्ष्य रहेछ है, प्रदेशको लक्ष्य रहेछ गण्डकी प्रदेशको है साथी। त्यसपछि यता हेर्नु त के छ, इन्टरनेटमा पहुँच प्राप्त सङ्ख्या, इन्टरनेटमा पहुँच प्राप्त सङ्ख्या अहिलेसम्म कति 2079/80सम्म कति छ 64.11%, 11% होइन, 64.11% छ। यसको पुर्याउने लक्ष्य कतिसम्म छ 85%सम्म है। त्यसपछि जन्मदाताको अपेक्षित आयु वर्षमा 71.1 वर्ष छ अहिले, पुर्याउने लक्ष्य छ कतिसम्म? 75सम्म पुर्याउने लक्ष्य छ है। त्यसपछि मातृ मृत्युदर प्रति लाख जीवित जन्ममा, मातृ मृत्युदर प्रति लाख जीवित जन्ममा अहिले 161 जना छ, पुर्याउने लक्ष्य छ 70 जनासम्म घटाएर ल्याउनु छ है। त्यसपछि हाम्रो 5 वर्ष मुनिका बाल मृत्युदर प्रति हजार जीवित जन्ममा, 5 वर्ष मुनिका बाल मृत्युदर प्रति हजार जीवित जन्ममा अहिले हाम्रो 23 जना छ, अहिले 23 जना। यसको पुर्याउने लक्ष्य छ 2080 85-86मा 15वटा है, 15वटा। त्यसपछि 5 वर्ष मुनिका कम तौल भएको बालबालिका, 5 वर्ष मुनिका कम तौल भएको बालबालिका अहिले 18.1% छ, यसको 85-86मा पुर्याउने लक्ष्य यतिसम्म ल्याउनु छ है, 7सम्म ल्याउनु छ। त्यसपछि साक्षरता दर 5 वर्षभन्दा माथि अहिले 81.7% छ, यसको होइन हाम्रो बढाएर कति 85सम्म पुर्याउनु छ है, 85सम्म पुर्याउनु छ साक्षरता दर है, 5 वर्षभन्दा मुनिको है। त्यसपछि हाम्रो के छ यता हेर्नु त, आधारभूत तह होइन 1 देखि 8 खुद भर्ना दर, आधारभूत तह 1 देखि 8 को खुद भर्ना दर अहिले हाम्रो होइन 2079-80सम्म कति 95.7% छ होइन, 95.7%। प्रदेशको लक्ष्य छ 85-86मा यति 98 पोइन्टसम्म पुर्याउनु छ, 98.0सम्म पुर्याउनु छ। त्यसपछि विद्युतमा पहुँच प्राप्त परिवार होइन, विद्युतमा पहुँच प्राप्त परिवार प्रतिशतमा अहिले हाम्रो 99.5% छ होइन। प्रदेशको लक्ष्य छ 85-86मा 100% पुर्याउने लक्ष्य छ है, 100% पुर्याउने लक्ष्य छ। त्यसपछि हाम्रो होइन यता मानव विकासको सूचक, मानव विकासको सूचकाङ्कमा 0.618 होइन अहिले छ है, 0.618 छ। पुर्याउने लक्ष्य कति छ? 0.70 है, 0.7। म भनेको कुराहरू म सबैबाट सिलेक्सन गरेँ होइन, इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू छ है। त्यसमा यस्तो त धेरै छ होइन, धेरै छ त्यो, यसमा साथीहरू कन्फ्युज हुन जान्छ, के पढ्नु के झ्याउ लाग्छ है। त्यो भएर म अहिलेसम्म जति सोध्ने बढी सोध्ने कुराहरू इम्पोर्टेन्टहरू मात्र राखेको छु है। यता इम्पोर्टेन्टहरू, त्यता कुराहरू खासै त्यति इम्पोर्ट भएन होइन, यता कुराहरू यो म राखेको कुराहरू बढी इम्पोर्टेन्ट छ है, त्यो भएर म इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू सिलेक्सन गरेर राखेको छु है। त्यसपछि सम्पत्तिमा आधारित जिनी गुणक, सम्पत्तिमा आधारित जिनी गुणक कति छ? गुणक अहिले 0.29 छ होइन, 0.29 छ, पुर्याउने लक्ष्य छ 0.27 है। त्यसपछि बहुआयामिक गरिबीको रहेको जनसङ्ख्या अहिले 9.6% छ, 9.6% घटाएर ल्याउने लक्ष्य छ 6.0 छ, 6.0 है। श्रम शक्ति सहभागिता दर 15 वर्षभन्दा माथि कति अहिले 40 होइन। यो हेर्नु त साथी, यो यसमा होइन यस्तै यस्तै दिएको थियो, म यो स्क्रिनसट मात्र हानेछु है, स्क्रिनसट मात्र हानेछु। त्यस्तै म यो टाइपिङ छैन, त्यो भएर मेरो मिस्टेक छैन होइन। यो 403 छ होइन प्रतिशतमा, यो 560 छ, तर मलाई लागिरहेछ जस्तो यो 403 हुँदैन होइन, 40.3 हुन्छ, यो 56.0 हुन्छ होइन, मलाई लागिरहेछ जस्तो है श्रम शक्ति सहभागिता दर, किनकि यो प्रतिशतमा यति हुँदैन, तर म यो टाइपिङ गरेको छैन, म पनि पिडिएफबाट स्क्रिनसट गरेको छु है, त्यो भएर यो 40.3 हुन्छ, यो 56.0 हुन्छ है। त्यसपछि यता हेर्नु त आधारभूत सामाजिक सुरक्षा आबद्ध जनसङ्ख्या होइन अहिले कति 35% छ होइन, यसको प्रदेशको पुर्याउने लक्ष्य कतिसम्म छ? 60सम्म है। त्यसपछि रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा अहिले प्रतिशतमा 44% छ, हाम्रो प्रदेशको पुर्याउने लक्ष्य कति? 55% है, 55%। अहिले 30 मिनटसम्मको दूरीमा यातायात पहुँच भएको परिवार, 30 मिनटको दूरीमा यातायात पहुँच भएको परिवार अहिले 99% छ 2079-80 अनुसार होइन, 2085-86मा प्रदेशको लक्ष्य 100% पुर्याउने छ है। त्यसै प्रति व्यक्ति विद्युत खपत, प्रति व्यक्ति विद्युत खपत होइन किगुवामा है, किगुवामा अहिले 2079-80मा 216 होइन, 216 छ। त्यसपछि प्रदेशको लक्ष्य छ होइन 85-86मा 500सम्म पुर्याउने छ है, 500सम्म पुर्याउने छ के प्रति व्यक्ति विद्युत खपत आयो है। त्यसपछि हेर्नु त यता है वार्षिक आर्थिक दर वृद्धि दर होइन, वार्षिक आर्थिक वृद्धि दर आधारभूत मूल्यमा है प्रदेशको हाम्रो के छ अहिले 2075-76को होइन, 2075-76को 7.1 दिएछ है, त्यसको पुर्याउनु लक्ष्य के छ 2080-81सम्म यति है। त्यसपछि यति यो सर हेर्दै जाउँ त है, गरिबी दर कति छ? 14.20 छ, यसको 11.01सम्म पुर्याउनु लक्ष्य छ है। कुल ग्रास उत्पादन कति छ? 29,632 मूल्यमा है। यो हाम्रो पछिको पुरानो कुराहरू पनि राखिएछ, पञ्चवर्षीय तलिका प्रथम पञ्चवर्षीय योजनाहरू पनि राखिएको छ है। यो हेर्नुहोस् यता है, यो के छ हाम्रो प्रथम होइन, प्रथम पञ्चवर्षीय योजनाहरू है। यो प्रथम पञ्चवर्षीय योजनाको समीक्षा छ है। के के 2075-76 को स्थिति, 2080-81 सम्मको अनुपातिक उपलब्धि है। वार्षिक आर्थिक वृद्धि आधारभूत मूल्यमा 7.1% थियो, पुर्याउने लक्ष्य थियो 81सम्म है 4.23। गरिबी दरको प्रतिशत थियो 14.20 होइन, पुर्याउने लक्ष्य थियो 11.00। त्यसपछि कुल ग्रास उत्पादन आधारभूत करोडमा होइन, आधारभूत रु करोडमा 29 करोड 632 होइन, यति थियो है करोडमा। त्यसपछि हाम्रो पुर्याउने लक्ष्य थियो 45,766 है, 45,766। त्यसपछि प्रति व्यक्ति आय अमेरिकी डलर होइन 1043 थियो कतिमा 2075-76मा। यसको अहिलेसम्म 81मा 2080-81मा पुर्याउने लक्ष्य कति थियो 1596, 1596, जुन चाहिँ अहिले 79-80मा हाम्रो 1599 दिएछ होइन, यो 1499। यसको यो 2080-81सम्म 1596 पुर्याउने लक्ष्य छ है। त्यसपछि कुल ग्राहक उत्पादनमा प्रदेशको योगदान, कुल ग्राहक उत्पादनमा प्रदेशको योगदान कति छ प्रतिशतमा अहिले 8.3% छ, प्रदेशको पुर्याउने 9.10% है लक्ष्य चाहिँ। त्यसपछि हेर्नु त बहुआयामिक गरिबीमा रहेको जनसङ्ख्या 14.2 75-76मा थियो है, पुर्याउने 80-81मा लक्ष्य प्रदेशको 9.5%। मानव विकास सूचाङ्क एसडिआर 2000 होइन 2020मा सूचकाङ्क 0.59 थियो है 75-76मा, अहिले 80-81मा कतिसम्म लक्ष्य पुर्याएछ 0.618सम्म है, 0 पोइन्ट। जलविद्युत उत्पादन जरी क्षमता मेगावाट 448.5 2075मा मेगावाट थियो 2075-76मा है। 2080-81सम्म पुर्याउने लक्ष्य कति थियो 2009सम्म, 900सम्म है, 900सम्म। आधारभूत खानेपानी विद्युत प्राप्त जनसङ्ख्या प्रतिशतमा 91.1, 91.1 होइन, 91.1 थियो केसम्म ऊ 75-76सम्म होइन। 2080-81सम्म प्रदेशको लक्ष्य कति 95सम्म छ है, 95सम्म। त्यसपछि स्वास्थ्य बिमामा है, स्वास्थ्य बिमा आबद्ध जनसङ्ख्या प्रतिशत 7.0 दिएछ होइन, पुर्याउने लक्ष्य 30.6 छ। त्यसपछि स्वास्थ्य बिमा प्रस्तुति लिने प्रतिशत 68.3 दिएछ, 87.7 पुर्याउने लक्ष्य छ। साक्षरता दर 15 वर्ष माथिको होइन 55.6 दिएछ, हाम्रो 71.78 पुर्याउनु छ। यो कतिसम्म छ है, प्रथम पञ्चवर्षीय योजनाहरू छ है, दोस्रो होइन प्रथम है, त्यो भएर ख्याल गर्नु साथीहरू है। आधारभूत त 1 देखि 8मा खुद भर्ना दर 94.8% थियो है, त्यसको 80-81सम्म लक्ष्य कति थियो 95.7 है, 95.7। सामाजिक सुरक्षा योजनामा समावेश हुने प्रतिष्ठान रोजगारदाताको सङ्ख्या 17,000 थियो, 17,000 पुर्याउने लक्ष्य छ प्रदेशको होइन 35,000, 35,000 है। त्यो मातृ मृत्युदर प्रति लाख जीवित जन्म सङ्ख्या 2075-76सम्म 239 थियो है। त्यसपछि 2080-81सम्म पुर्याउने लक्ष्य 150 है। श्रम शक्ति सहभागिता दर 15 वर्ष माथि प्रतिशत 35.7 थियो है। त्यसपछि 80-81सम्म लक्ष्य कति थियो 41.5, 41.5। रोजगारीमा औपचारिक क्षेत्रको सीमा हिस्सा 39.9% थियो 75-76मा। 80-81मा लक्ष्य कति छ 44.9, 44.9 है। त्यसपछि प्रथम प्राथमिक क्षेत्रमा होइन 30.7, 30.7 हाम्रो 75-76सम्मको अवस्था छ होइन, भने लक्ष्य कतिसम्म छ 80-81मा 26.4 है। त्यसपछि द्वितीय क्षेत्र प्रतिशतमा 17.4 हाम्रो 75-76को अवस्था छ। 2080-81सम्म लक्ष्य कति छ 16.8 है। त्यसपछि तृतीय क्षेत्रमा प्रतिशत 41.9 होइन, 41.9% के भन्छ ऊ 75-76को अवस्था छ भने हाम्रो 80-81को लक्ष्य 56.8 छ है, 56.8। त्यसपछि हेर्नुहोस् होइन, यो म यो पनि राखिदिएँ तपाईँहरूको बिचमा होइन, किनकि यो सडक खण्डहरूबाट पनि कहिलेकाहीँ क्वेसन आएर राखिरहेको हुन्छ है। 2079-80को यो द्वितीय फेरि दोस्रो पञ्चवर्षीय योजना कुराहरू छ है। 79-80का अब यथार्थ अवस्था के छ, 85-86को लक्ष्य के छ है, प्रदेशको 85-86को लक्ष्य के छ, सडक यातायात पूर्वाधारमा है, सडक घनत्व किलोमिटरमा कति 0.556 छ है, 0.566 79-80सम्म होइन। यसको 85-86मा प्रदेशको लक्ष्य पुर्याउने लक्ष्य कति छ 0.7272 है। सडकको कुल लम्बाइ अहिले 12,128 किलोमिटर छ हैन। 85-86मा पुर्याउने लक्ष्य 15,500 छ है। त्यसपछि पक्की सडकको लम्बाइ हैन 1099 छ है, 1099 छ। 85-86सम्म पुर्याउने लक्ष्य 2000 छ है, 2000। त्यसपछि ग्राभेल सडक लम्बाइ हैन 1319 छ, 1319 छ, 3000सम्म पुर्याउने लक्ष्य छ है प्रदेशको। कच्ची सडक लम्बाइ 9710 छ हैन, 9710 छ प्रदेशको हैन। 85-86को लक्ष्य के छ? 10,500 पुर्याउने है। त्यसपछि सडक पुलको हैन 131 सङ्ख्या छ, 131 सङ्ख्या छ हैन। त्यसपछि प्रदेशको 85-86सम्म पुर्याउने लक्ष्य 473 छ हैन। झोलुङ्गे पुलको सङ्ख्या हैन 2070 छ है, 2070 छ, 2070 छ हैन, 2070 छ। पुर्याउने लक्ष्य के छ? 2770सम्म पुर्याउने छ झोलुङ्गे पुलको है प्रदेशको लक्ष्य। त्यसपछि 30 मिनटभित्र सडक यातायात पहुँच भएका जनसङ्ख्या प्रतिशतमा 99 छ है, यता हेर्नु त 99 छ है। त्यसपछि पुर्याउने 100सम्म छ है प्रदेशको लक्ष्य। यातायात व्यवस्थापनमा हेर्नु विद्युत सवारी साधनको प्रयोग दर अहिले 0.2% छ, प्रदेशको लक्ष्य छ 2.0सम्म पुर्याउने। चार पाङ्ग्रे सवारी साधनको उपलब्धि घर परिवार हैन 24,077 छ हैन, 24,077 छ परिवार सङ्ख्या हैन, घर परिवार चार पाङ्ग्रे युज गरेको हैन। यसको प्रदेशको लक्ष्य कतिसम्म पुर्याउनु छ? 30,000सम्म पुर्याउनु लक्ष्य छ है। यो थियो साथीहरू तपाईँहरूको बिचमा हैन के के हैन पञ्चवर्षीय कुराहरू। यो पञ्चवर्षीय फेरि यता म तपाईँहरूको बिचमा प्रथम पञ्चवर्षीय योजना पनि राखेको थियो है, प्रथम पञ्चवर्षीय योजना पनि राखेको थियो है, प्रथम पञ्चवर्षीय योजना पनि राखिदिएको थियो तपाईँहरूको बिचमा प्रथम पञ्चवर्षीय योजना। त्यसपछि हैन हाम्रो यता दोस्रो पञ्चवर्षीय योजनाहरू कुरा पनि राखिदिएको थियो अलिअलि हैन, इम्पोर्टेन्ट कुराहरू राखिदिएको थियो। त्यो भएर तपाईँहरू हैन है यति नै थियो है। प्रथम र दोस्रो कति प्रथम र दोस्रो पनि पञ्चवर्षीय योजनाहरू राखिदिएको थियो गण्डकी प्रदेशको यो, किनकि हाम्रो एक्जामको लागि अति नै इम्पोर्टेन्ट भएकोले है साथीहरू। तपाईँहरू भिडियो तपाईँहरूको लागि रहेछ हेल्पफुल होला भने सक्दो लाइक गर्नु, सेयर गर्नु, च्यानललाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद। म यस्तै